जय मसीह सबैजनालाई, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईको अगाडि म उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। पहिलो पत्रुस 2 अध्यायको 24 पदमा यस्तो लेखिएको छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भनेर, हामी पापमा मरेर धार्मिकतामा जिउन सकौँ भनेर उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँले किन हाम्रो पाप बोक्नुभयो भने ताकि त्यो पाप अब हामीले बोक्न नपरोस् भनेर, पापी अब हामी सित्तैमा धर्मी हुन सकौँ भनेर। अनि तल यस्तो लेखिएको छ, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। उहाँले कोर्राको चोट खानुभयो, चोट उहाँले खानुभयो, सहनुभयो। किन उहाँले चोट खानुभयो कोर्राको भन्दाखेरि वचनले स्पष्ट रूपमा भन्छ, हामी निको हुनलाई। उहाँले कोर्राको चोट खानुभयो, घायल बन्नुभयो, त्यो कारणले गर्दाखेरि हामी निको भयौँ। बाइबलले हामी निको हुन्छौँ भनेको छैन, हामी निको हुनेछौँ भनेको छैन, हामी निको भयौँ। जसरी तपाईँको धार्मिकता 2000 वर्ष अगाडि नै येशूले कमाइदिइसक्नु भएको थियो, त्यसरी नै तपाईँ र मेरो चङ्गाई पनि उहाँले 2000 वर्ष अगाडि नै कमाइदिइसक्नु भएको छ। वास्तवमा आज हामी निको हुनको लागि तडपिने, निको हुने पर्खाइमा जिउने मानिसहरू हामी होइनौँ। वचनले भन्छ हामी निको भयौँ आत्मामा। शरीरमा तपाईँको दुखाइ होला, रोग होला, तपाईँले यो वचनलाई तपाईँले गहिराईमा बुझ्नुभयो, तपाईँ आत्मामा निको हुनुभएको छ। नयाँ गरी जन्मिएको तपाईँको आत्मामा कुनै रोग छैन, कुनै रोगले तपाईँलाई छुन सक्दैन। अनि यो वचनको सत्यताले तपाईँले आफ्नो मनलाई नवीकरण गर्नुभयो, मुखले यो कुरालाई घोषणा गर्नुभयो, अनि शरीरमा दुखिराखेको त्यो दुखाइलाई, रोगहरूलाई तपाईँले येशूको नाउँमा तपाईँले हकार्नुभयो, डाँट्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु, हामी स्वस्थतामा जिउनु सम्भव छ। जे जति येशूले क्रुसमा गर्नुभयो त्यो उहाँले हाम्रो निम्ति गर्नुभएको। जे जति येशूले क्रुसमा सकाउनुभयो त्यो उहाँले हाम्रो निम्ति सकाउनु भएको। उहाँले कुनै गल्ती गरेको कारणले, कुनै पाप गरेको कारणले उहाँले सजाय भोग्नु भएको होइन। उहाँले त्यो सजाय वास्तवमा हाम्रो निम्ति भोगिदिनु भएको, ताकि तपाईँ र मैले चाहिँ अब उसो त्यो सजाय भोग्न नपरोस् भनेर। उहाँ दोषी भइदिनु भयो, अपमानित भइदिनु भयो, थुकाई कुटाई उहाँले सहिदिनु भयो, उहाँले लिइदिनु भयो। त्यसै कारण रोमी 8:1 पदले भन्छ, यसकारण अब ख्रिस्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। हो, हामी दण्डको योग्य मानिसहरू थियौँ, तर वचनले भन्छ अब हामीलाई दण्डको आज्ञा छैन, किनकि हाम्रो दण्ड उहाँले लिइदिनुभयो। म तपाईँलाई फेरि भन्छु, जे जति येशूले क्रुसमा गर्नुभयो त्यो उहाँले तपाईँ र मलाई छुटकारा दिनलाई, तपाईँ र मलाई बचाउनलाई उहाँले गर्नुभयो। उहाँले हाम्रो पाप आफूमाथि लिनुभयो ताकि हामी चाहिँ अब धर्मी हुन सकौँ भनेर। हाम्रो पाप बोकेर उहाँ पाप बनेर क्रुसमा चढ्नुभयो। वचनले भन्छ उहाँलाई पाप के हो थाहा पनि थिएन। पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो ताकि अब हामी चाहिँ उहाँमा परमेश्वरको धार्मिकता हुन सकौँ भनेर। उहाँ हाम्रो पापको निम्ति मरिदिनु भयो ताकि हामी अब जिउन सकौँ भनेर। म तपाईँलाई बताउन चाहन्छु, हामी पापमा मरेका थियौँ, हामी अन्धकारमा थियौँ, आत्मिक रूपमा हामी मरेका थियौँ। येशू मरिदिनु भयो ताकि हामी चाहिँ जिउन सकौँ भनेर। उहाँले आफ्नो पवित्र र अनमोल रगत उहाँले बगाइदिनु भयो हाम्रो पाप क्षमा हुन सकोस् भनेर। अनि उहाँले आफ्नो शरीरमा कोर्राको चोट खानुभयो, अब तपाईँ र म निको हुन सकौँ भनेर। निको भयो भनेको के हो? यो पास्ट टेन्स हो, यो भइसकेको कुरा हो। यदि तपाईँले येशूलाई ग्रहण गर्नुभएको छ भने तपाईँ निको हुनुभएको छ। तपाईँ भन्नुहोला कहाँ छ त्यो चङ्गाई? तपाईँको आत्मामा छ।
नयाँ गरी जन्मेको तपाईँको आत्मामा। एफिसी 1:3 यस्तो भन्छ, परमेश्वरले हामीलाई हरेक आत्मिक आशिषले स्वर्गीय स्थानहरूमा ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। यो भनेको चाहिँ हाम्रो आत्मामा परमेश्वरले हरेक किसिमको आशिषहरू उहाँले अलरेडी अगाडि नै उहाँले राखिदिइसक्नु भएको छ। अनि यो आशिषमा तपाईँको चङ्गाई पनि पर्छ, यो आशिषमा तपाईँको धार्मिकता पनि पर्छ। यो खालि आत्मिक आशिष मात्रै होइन हो, पहिला आत्मिक आशिष हामीले पहिला उहाँको पुत्रलाई चिन्नुपर्छ अनि आत्मामा उद्धार पाउनुपर्छ, मुक्ति पाउनुपर्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, मैले उद्धार पाएको छु, मैले पाप क्षमा पाएको छु, म परमेश्वरको सन्तान भएको छु, म परमेश्वरको उत्तराधिकारी भएको छु, वचनको सबै प्रतिज्ञाहरूको म भागीदार भएको छु भन्ने कुरालाई जब तपाईँले बुझ्नुहुन्छ, अनि म तपाईँलाई बताउन चाहन्छु, शारीरिक रूपमा पनि, आर्थिक रूपमा पनि, है मानसिक रूपमा पनि हामी स्वस्थ भएर हामी जिउन सक्छौँ। आज धेरै मानिसहरूले परमेश्वरबाट चङ्गाई ग्रहण गर्न उनीहरूलाई धेरै गाह्रो हुन्छ। इभन परमेश्वरले निको पार्नुहुन्छ भन्ने कुरामा विश्वास गर्न पनि उनीहरूलाई धेरै गाह्रो भइराखेको हुन्छ। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भन्ने कुरामा विश्वास गर्न गाह्रो भइराखेको हुन्छ। त्यो चाहिँ यो ख्रिस्टले क्रुसमा सकाउनु भएको यो कार्यलाई, यसको प्रकाशलाई नबुझेको कारणले गर्दाखेरि येशू हाम्रो निम्ति गरिब भइदिनु भयो। अनि बाइबलले भन्छ उहाँ गरिब हुनुभयो, उहाँ त धनी हुनुहुन्थ्यो, तर पनि तिमीहरूका खातिर उहाँ गरिब बन्नुभयो, ताकि उहाँको गरिबीबाट अब तिमीहरू धनी हुन सक। अनि धेरैले के विश्वास गर्छ भने येशू संसारमा हुँदा गरिब हुनुहुन्थ्यो, स्वर्गमा धनी हुनुहुन्थ्यो, अनि संसारमा एकदमै गरिब हुनुभयो। होइन, वास्तवमा उहाँ गरिब हुनुभएको चाहिँ क्रुसमा हो, त्यो पनि तपाईँ र मेरो लागि हाम्रो स्थान उहाँले लिनु भएको कारणले गर्दाखेरि। दोस्रो कोरिन्थी 8:9 पदले भन्छ, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब बन्नुभयो। वचनले स्पष्ट भन्छ, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। यो पृथ्वीमा हामी अब्राहमको आशिषको भागीदार हामी भएका छौँ। आज अब्राहमको आशिष हाम्रो भएको छ। हामीलाई अब्राहमको आशिषसँग जोड्नको लागि, अब्राहमको आशिषको हकदार बनाउनको लागि प्रभु येशूले जे जे गरिनु पर्थ्यो त्यो सबै उहाँले क्रुसमा गरिदिनु भयो। यहाँसम्म कि उहाँ गरिब बनिदिनु भयो। स्पष्ट भन्छ बाइबलले, किन उहाँ गरिब बन्नुभयो? ताकि अब हामी गरिब नै रहिरहौँ भनेर होइन। हाम्रो गरिबी उहाँले उठाउनुभयो, हाम्रो बिमारी उहाँले उठाउनुभयो, हाम्रो पाप उहाँले उठाउनुभयो। अब ती सबै कुराहरूको बन्धनबाट, ती सबै कुराहरूको चपेटाबाट हामीले छुटकारा पाएर हामी जिउन सकौँ भनेर। हालेलुया। गलाती 3:13 र 14 पदमा स्पष्ट लेखिएको छ, हाम्रा निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो। यहाँनिर तपाईँले खालि आत्मिक आशिष मात्रै हो यो भनेर नबुझ्नुहोस्। उहाँ भौतिक रूपमै उहाँ हाम्रो निम्ति सराप बन्नुभयो, परमेश्वरबाट त्यागिनुभयो, परमेश्वरबाट उहाँ अलग्गिनुभयो। उहाँको शरीरमा एक सरो कपडा पनि नहुन्जेल उहाँ नाङ्गिनुभयो, लाजमा पर्नुभयो। यो सबै म तपाईँलाई बताउन चाहन्छु, उहाँले तपाईँ र मेरो निम्ति गर्नुभएको। 14 पदले स्पष्ट रूपमा भन्छ, उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। वाह! अब्राहमलाई परमेश्वरले किन आशिष दिनुभयो? ताकि अब्राहम आशिषको मूल हुन सकोस् भनेर, अब्राहमद्वारा अरू कुलहरूले, अरू जातिहरूले आशिष पाओस् भनेर। एक्ज्याक्टली आज त्यही आशिष परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यही आशिषसँग परमेश्वरले तपाईँ र मलाई जोडी दिनुभएको छ। त्यसैले दोस्रो कोरिन्थी 9:8 पदले भन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। परमेश्वरले हामीलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्, ताकि हामीसित सधैँ हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। जसरी परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो ताकि अब्राहम चाहिँ परमेश्वरको आशिषको च्यानल वितरक हुन सकोस् भनेर, एक्ज्याक्टली आज त्यही आशिषसँग परमेश्वरले आफ्नो पुत्रद्वारा हामीलाई जोडिदिनु भएको छ।
ताकि हामी पनि परमेश्वरको आशिष वितरण गर्ने मानिसहरू है, हामीद्वारा अरू मानिसहरू आशिषित होस् भन्ने परमेश्वर चाहनुहुन्छ। आमेन। परमेश्वरको एकलौते पुत्र प्रभु येशू हुनुहुन्छ। त्यो स्थान पनि उहाँले क्रुसमा त्यागिदिनु भयो। संसारमा छौन्जेल उहाँले एकचोटि पनि परमेश्वरलाई परमेश्वर भन्नु भएन, पिता भन्नुभयो। तर क्रुसमा चाहिँ उहाँले आफ्नै पितालाई हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? आफ्नो त्यो स्थान, पुत्रत्वको स्थान पनि उहाँले केही छिनको लागि उहाँले त्यागिदिनु भयो। किनकि उहाँले हाम्रो पाप ग्रहण गर्नुभएको कारणले, उहाँले हाम्रो श्राप ग्रहण गर्नुभएको कारणले, उहाँले हाम्रो स्थान ग्रहण गर्नुभएको कारणले पिताले पुत्रलाई त्याग्नु पर्यो, त्यागिदिनु भयो, ताकि क्रुसपछि सधैँको लागि हामीलाई अँगाल्न सकौँ भनेर, क्रुसपछि हामीलाई पनि त्यो सन्तान हुने अधिकार दिन सकौँ भनेर। हालेलुया। यसैले रोमी 5:1 यस्तो लेखेको छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ, किनकि क्रुसमा येशू परमेश्वरसँग छुट्टिनु भयो केही समयको लागि, पिताले उहाँलाई त्यागिदिनु भयो। त्यसकारण आज ख्रीष्ट येशूद्वारा उहाँले तपाईँ र मलाई अँगाल्नु भएको छ। प्रभु येशू केही समयको लागि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, हुनुहुन्छ, तर क्रुसमा उहाँले हाम्रो स्थान लिनुभयो अनि परमेश्वरको उहाँ दास बन्नुभयो, ताकि उहाँको त्यो पुत्रत्वको त्यो हिस्सा हामीसँग बाँड्न सकौँ भनेर। त्यसैले आज हामी परमेश्वरको सन्तान, परमेश्वरको उत्तराधिकारी, ख्रीष्टसँग साझे उत्तराधिकारी। हालेलुया। मत्ती 26 अध्यायको 52-53 पदमा तपाईँले हेर्नुभयो भने प्रभु येशूलाई पक्रनको लागि त्यहाँनिर सिपाहीहरू आएको थियो। प्रभु येशूको एकजना चेला पत्रुसले एकजना सिपाहीको कान काटिदिए। त्यहाँनिर प्रभु येशूले पत्रुसलाई स्याबास, तिमीले ठिक गर्यौ, आफ्नो गुरुको लागि तिमीले राम्रो गर्यौ। उहाँले भन्नु भएन, तिम्रो तरबार म्यानमा हाल, तरबार लिनेहरू तरबारैले काटिन्छन्, तिमी के ठान्छौ? प्रभु येशूले पत्रुसलाई यसरी कराउनु भएको छ, यदि मैले पुकार गरेँ भने के मेरो पिताले 12 पल्टन स्वर्गदूत अहिले नै पठाइदिनुहुन्न र? यदि त्यसो हो भने धर्मशास्त्रले भनेको यी कुराहरू कसरी पुरा हुने, जे भइरहेछ त्यो हुन देऊ भनेर उल्टो पत्रुसलाई कराएको छ। सुन्नुहोस् है, भजन सङ्ग्रह 91:11 पदमा त्यहाँनिर परमेश्वरले आफ्नो स्वर्गदूतहरूलाई है धर्मीजनको रक्षा गर्नको लागि स्वर्गदूतहरूलाई आज्ञा दिने कुरा छ। वास्तवमा त्यो स्वर्गदूतको त्यो पहरा प्रभु येशूको लागि थियो। स्वर्गदूतको त्यो सुरक्षा त्यति बेला त्यहाँनिर प्रभु येशूको लागि थियो। प्रभु येशूले त्यो सुरक्षा लिन चाहनु भएको भए अनि स्वर्गदूतको सहायतामा उहाँ त्यो सिपाहीको हातबाट बच्न सक्नुहुन्थ्यो। तर उहाँले मैले पितालाई भने भने उहाँले 12 पल्टन स्वर्गदूतहरू पठाइदिनुहुन्न र स्वर्गदूतको सुरक्षा पनि उहाँले लिनु भएन, ताकि क्रुसपछि हामी विश्वास गर्नेले त्यो सुरक्षा पाउन सकोस् भनेर। म तपाईँलाई बताउन चाहन्छु, आज त्यो स्वर्गदूतको सुरक्षा हामी विश्वास गर्नेहरूले पाएका छौँ। तपाईँलाई थाहा होस् कि नहोस्, तपाईँलाई महसुस होस् कि नहोस्, स्वर्गदूतहरू तपाईँको सुरक्षामा। हिब्रू 1:14 पद अनुसार हाम्रो सेवामा तिनीहरू चाहिँ सेवा गर्ने मिनिस्टरहरू हो भनेर वचनमा लेखिएको छ। हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, येशूले क्रुसमा जे जति गर्नुभयो नि प्रियहरू, त्यो उहाँले उहाँको लागि, उहाँको कारणले होइन, त्यो चाहिँ उहाँले हाम्रो लागि उहाँले गर्नुभएको। आमेन। मत्ती 27 अध्यायको 15 पददेखि 26 पदमा त्यहाँनिर येशू र बरब्बाको एउटा एकदमै चाखलाग्दो घटना छ। येशू पक्राउ पर्नु हुँदाखेरि एकजना कुख्यात कैदी अलरेडी जेलमा थियो अनि त्यो चाडको दिनमा एकजना कैदीलाई छोड्नु पर्थ्यो। खासमा दोष येशूको के पनि थिएन, दोषी अपराधी त बरब्बा थियो। तर त्यो दिन बरब्बा बाँच्ने उसको कुनै पनि चान्स थिएन। तर यीशु पक्राउ परेर है क्रुसमा यीशुलाई चढाउने निर्णय गरेको कारणले गर्दाखेरि एकजना कैदीलाई चाहिँ छोडिनु पर्थ्यो। अनि त्यहाँनिर तपाईँले हेर्नुभयो भने येशूलाई पक्रेर है कोर्रा लगाएर क्रुसमा टागिन सुम्पिदिएर बरब्बालाई चाहिँ छोडिदिएको घटना हामी पाउँछौँ। तब तिनले तिनीहरूका निम्ति बरब्बालाई छोडिदिएर येशूलाई कोर्रा लगाएर क्रुसमा टागिनलाई सुम्पिदिए। खासमा मर्नुपर्ने चाहिँ बरब्बा थियो, तर येशू मर्नुभयो है। कैदी चाहिँ बरब्बा थियो, तर कैदी चाहिँ मर्न चाहिँ येशू गइदिनु भयो। येशूको कारणले गर्दाखेरि बरब्बाले नयाँ जीवन पायो। एक्ज्याक्टली त्यसरी नै म तपाईँलाई बताउन चाहन्छु, वास्तवमा कैदी चाहिँ हामीहरू थियौँ, अपराधी चाहिँ हामीहरू थियौँ, क्रुसमा जानुपर्ने, पापमा मर्नुपर्ने चाहिँ हामीहरू थियौँ है। श्रापमा, गरिबीमा, अन्धकारमा हराउनु पर्ने, बिल्लिनु पर्ने, होइन अनन्त नरकुण्डको भागीदारहरू चाहिँ हामीहरू थियौँ। तर येशूले हाम्रो स्थान लिइदिनु भएको कारणले गर्दाखेरि जसरी बरब्बाले नयाँ जीवन पाए, उसले सायद आशा मारेको थियो होला फेरि संसार देख्न पाउँछु, फेरि घाम देख्न पाउँछु भनेर, तर येशू आउनुभयो, येशूको कारणले बरब्बाले नयाँ जीवन पायो। एक्ज्याक्टली त्यसरी नै प्रियहरू, येशू आउनुभयो, क्रुसमा मर्नुभयो, हाम्रो पाप बोकेर, हाम्रो श्राप बोकेर, त्यो कारणले गर्दाखेरि आज हामीले नयाँ जीवन पाएका छौँ। उहाँ आफैले भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आयो। हामीले प्रशस्तताको जीवन पाउन्, आत्मिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा, यो उद्देश्यले उहाँ यो संसारमा आउनुभयो। अनि म तपाईँलाई बताउन चाहन्छु, आजभन्दा 2000 वर्ष अगाडि नै उहाँले यो उद्देश्य पुरा गरिसक्नु भएको छ। यीशुले हाम्रो पाप उठाउनु भएको कारणले गर्दाखेरि आज तपाईँ धर्मी हुनुहुन्छ, विश्वास गर्नुहोस्। यीशु हाम्रो निम्ति गरिब बन्नुभएको कारणले गर्दाखेरि आज तपाईँ धनी हुनुहुन्छ। मसँग त त्यो धन छैन, यो प्रकारले शङ्का नगर्नुहोस्। आत्मामा तपाईँ धनी हुनुहुन्छ। अब्राहमको आशिष तपाईँको भएको छ, वचनको यो सबै प्रतिज्ञाहरू तपाईँको भएको छ। जस विश्वास गर्न थाल्नुहोस्, विश्वासमा घोषणा गर्न थाल्नुहोस्, आफ्नो मानसिकता परिवर्तन गर्न थाल्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, अचम्म रीतिले परमेश्वरले तपाईँको जीवनमा ढोकाहरू खोल्नु भएको, स्रोतहरू ल्याउनु भएको तपाईँले पाउनुहुन्छ। उहाँ हाम्रो श्राप बोकेर श्राप बन्नुभयो ताकि हामी चाहिँ आशिषित हुन सकौँ भनेर अब्राहमको आशिष आज हाम्रो भएको छ। उहाँ स्वस्थ हुनुहुन्थ्यो, तन्दुरुस्त हुनुहुन्थ्यो, तर कोर्राको चोट खाएर उहाँ घायल हुनुभयो ताकि अब ख्रिस्टमा उनीहरू चाहिँ कहिल्यै रोगसँग हार्न नपरोस्, रोगमा मर्न नपरोस् भनेर उहाँ हाम्रो पापको निम्ति मर्नुभयो ताकि अब हामी चाहिँ जीवित हुन सकौँ भनेर। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ जीवित हुनुहुन्छ, अनन्त जीवन तपाईँ भित्रै छ। अब हो, तपाईँ यो शरीरमा चाहिँ तपाईँ बिदा हुनुहुन्छ, तर तपाईँ अनन्त जीवन पाएको मानिस हुनुहुन्छ। ख्रिस्ट आउनु हुँदाखेरि सुन्नुहोस् है, हामी यो शरीरमा हुँदै ख्रिस्ट आउनुभयो भने हामी उहाँलाई बादलमा भेट्न जान्छौँ। हामी यो संसारबाट बिदा भइसकेपछि उहाँ आउनुभयो भने हामी महिमित शरीरमा उठेर हामी उहाँलाई बादलमा भेट्न जान्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो दुल्हासँग हामी अनन्तसम्म जीवित रहन्छौँ। हालेलुया। तपाईँ अनन्त जीवन पाएको मानिस हुनुहुन्छ। अनन्त जीवन चाहिँ हामी यो शरीरमा मरेर स्वर्ग पुगेपछि पाउने होइन, हामीले अनन्त जीवन अहिले नै हामीले पाइसकेका छौँ। Glory to God. पहिलो यूहन्ना 5 अध्यायको 13 पदले त्यही भन्छ, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। वचनले स्पष्ट भन्छ, तिमीहरूले अनन्त जीवन पाएका छौ। यो चाहिँ प्रभु येशूलाई विश्वास गर्ने उहाँको मण्डलीलाई भनेको कुरा हो। तपाईँले अनन्त जीवन पाउनु भएको छ, कहिले नाश नहुने जीवन तपाईँले पाउनु भएको छ। वास्तवमा मानिसलाई परमेश्वरले कहिल्यै नाश नहुनको लागि नै बनाउनु भएको थियो, तर मानिसले पाप गरेको कारणले गर्दाखेरि मृत्यु आयो। येशू मर्नुभयो, बौरी उठ्नुभयो। जसरी येशू मर्नुभयो अनि बौरी उठ्नुभयो, एक्ज्याक्टली त्यसरी नै अहिले विश्वासमा पापी स्वभावमा हामी पनि उहाँसँग मरेका छौँ, गाडेका छौँ अनि बौरी उठेका छौँ। हाम्रो पापमा हामी मर्नु पर्दैन, तर यो शरीरबाट चाहिँ हामी एक दिन बिदा हुन्छौँ। तर पनि मैले अघि नै भने, नयाँ महिमित शरीरमा तपाईँ बौरी उठ्नुहुनेछ। तपाईँ अनन्त जीवन पाएको मानिस हुनुहुन्छ। सो प्रभु येशूलाई महिमा। जे जति उहाँले गर्नुभयो त्यो चाहिँ हाम्रो निम्ति उहाँले गर्नुभएको। वाउ। सो आफूलाई सानो, अयोग्य, काम नलाग्ने, पापी, अधर्मी, गरिब, केही नजानेको, कोही नभएको, केही नभएको, यो सबै सोचहरू तपाईँले फालिदिनुहोस्। तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, धोइएको, पवित्र पारिएको, निर्दोष पारिएको पवित्र व्यक्ति तपाईँ हुनुहुन्छ। पहिलो यूहन्ना 4:17 पद अनुसार यो पृथ्वीमा हामी उहाँ जस्तै छौँ, उहाँले आफ्नो वचनमा त्यही भन्नुभएको छ। Glory to God. यो परमेश्वरको वचनले तपाईँलाई उत्साह मिलोस्। पवित्र आत्माले यो वचन बुझ्ने हृदय दिनुभएको होस्। तपाईँको आत्मिक आँखा, आत्मिक कान उहाँले खोलिदिनु भएको होस्। God bless you all. जय मसीह।